कार्यक्रममा अब कुरा गरौँ चलचित्र राधेको बारेमा। यो चलचित्र आगामी वैशाख 1 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई नेपाली चलचित्र क्षेत्रको सफल निर्माताहरूमध्ये एक सुशील पोखरेलले निर्माण गरेका छन् र यो चलचित्रमा निखिल उप्रेती, प्रियंका कार्की, असिश्मा नकर्मीको मुख्य अभिनय रहेको छ। र अहिले यो चलचित्र राधेको पनि राम्रै रेस्पोन्स भइरहेको छ चलचित्र उद्योगमा र आशा गरिएका चलचित्रहरूमध्ये एक बन्न सफल भएको छ। एउटा त निखिल, प्रियंका र असिस्माको कारणले गर्दा पनि चलचित्रले प्रचार प्रसार राम्रो पाएको, चर्चा पाएको र अर्कोतिर निर्माता सुशील पोखरेलको कारणले गर्दा पनि चर्चा पाएको। हामीले राधेको बारेमा चलचित्रकी कलाकार असिस्मा नकर्मीसँग केही कुराकानी गरेका थियौँ। नकर्मीसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
राधे राधे।
ए अब राधे राधे भन्ने दिन पनि आयो।
हजुर, अब यो वैशाखभरि, चैत्र वैशाखभरि राधे राधे नै हो।
अब भनेपछि फेसबुकमा असिश्मा नकर्मी राधे भनेर पनि आउने होला।
त्यो चाहिँ मैले सोचिसकेको छैन, तर मैले हरेक स्टेटसहरूमा, फोटोहरूमा चाहिँ आजकल राधे राधे भनेरै राख्ने गरेको छु।
किन त्यो राधे राधे केही राख्यो, अब असिश्मा नकर्मी राधे राख्दाखेरि चलचित्रको पब्लिसिटीमा सपोर्ट हुन्छ?
होइन, मान्छेलाई चाहिँ कस्तो भने जुन कुरा देखिरहेको छ त्यो कुरा दिमागमा स्ट्राइक हुन्छ, एकचोटि भन्दैमा कुनै कुरा स्ट्राइक हुँदैन। त्यही भएर पनि जब फिल्मको पोस्टर लाग्छ राधे, ए यो मैले कहाँ सुनेको छु, कहाँ देखेको छु भनेर पनि जाओस् भन्ने हेतुले हो होइन। तर यही मात्र पब्लिसिटीको माध्यम चाहिँ होइन।
हिजो आज असिश्मा नकर्मी हराएकै हो अथवा मिडियामा आउन नचाहेको हो? धेरै कम छ मिडियामा असिस्मा नकर्मीको नाम, के हो यो?
कसरी लिनुहुन्छ त्यो पनि हो, किनभने म अब काममा बिजी छु होइन। जब मलाई चाहिन्छ तब म यसरी आउँछु नि त अगाडि। अब सुटिङ भइरहेको बेलामा म इन्टरभ्यू दिन जान्छु भनेर पनि हुँदैन। टिभीमा मात्र आउनुलाई सफलता भन्न मिल्दैन, पत्रिकामा मात्र आउनुलाई सफलता भन्न मिल्दैन, काम पनि त गर्नु पर्यो नि त्यो अनुसारले होइन।
अब राधेको कुरा गरौँ, कस्तो प्रकारको मुभी हो राधे?
राधे हुन त सबैले भन्छन् होइन, आफ्नो चलचित्र अलिक बेग्लै छ भनेर भन्छन्, तर मैले अहिलेसम्म भनेकी छैन। म पहिला पनि म इन्टरभ्यूमा आउँदाखेरि पनि मेरो चलचित्र समाजभन्दा धेरै पर गएर बनाएको चलचित्रमा म खेलेको छैन, किनभने हाम्रो साइफाई मुभीहरू त्यति बन्दा पनि बन्दैन र बन्दा सफल पनि भएको मैले देखेकी छैन। त्यही भएर राधे पनि अब हाम्रो समाजमै भएको एउटा विषयवस्तुलाई उठाएको छ, तर यो विषयवस्तु चाहिँ अरू चलचित्रले खासै उठाएको मैले देखेकी छैन।
ओके, विषयवस्तु के हुनसक्छ? धेरै डिटेलमा नजाउँ होइन, छोटो ताकि दर्शकलाई पनि फिल होस्, ए राधे त यो पो रहेछ, त्यो के छ?
धेरैजना मानिसहरू चाहिँ अहिले अब वर्कको लागि, कामको लागि, कामको सिलसिलामा बाहिर गइरहेको हुन्छ होइन, रोजगारीको लागि। र त्यस्तै रोजगारीको लागि जान्छन्, कोही के को लागि जान्छन्, र पछि उनीहरू एकाएक सम्बन्धबाट टाढा हुन्छ सबैजनासँग।
ओके।
तर कहाँ गयो के गर्यो, बिस्तारै बिस्तारै उसलाई परिवारले त भुल्न गाह्रो हुन्छ, सबैभन्दा पहिला त देशले भुल्छ, समाजले भुल्छ र टोल छिमेकले भुल्छ र बिस्तारै आफ्नो परिवारले पनि भुल्छ। तर त्यो मान्छे साँच्चीकै कहाँ गयो त भन्ने कुरा चाहिँ यो राधेले चाहिँ खोजी नीति गर्न थाल्छ। र त्यस
यो पनि यो वैदेशिक रोजगारकै कथा हो अथवा होइन?
नो, म भन्दिनँ यसलाई चाहिँ। अगेन भने नि मैले, हामी चाहिँ सधैँ कुरा गर्दाखेरि चाहिँ वुमेन ट्राफिकिङ होइन, चेलीबेटी बेचबिखनको बारेमा कुरा गर्छौँ, तर होइन, यो चाहिँ मानव तस्करीको बारेमा छ यो मुभी।
ओके। असिस्मा नकर्मीलाई दर्शकले कुन रूपमा पाउनुहुन्छ?
हराइएका नागरिकहरूको खोजीमा लागेकी एउटा ह्युमन एक्टिभिस्ट भन्न, ह्युमन राइट एक्टिभिस्ट भन्न सकिन्छ होइन, मानव अधिकारवादी भन्न सकिन्छ।
तिनजना कलाकार, सुरुमा निखिलकै नाम आउँछ, त्यसपछि प्रियंकाको नाम आइरहेको छ, अनि असिस्मा। यो असिस्मा चाहिँ तेस्रोमा नाम आउनुको कारण के हो? यो रोलै छोटो भएर हो अथवा पब्लिसिटीमा तपाईँ ननिस्किनु भएर हो अथवा के हो?
होइन, पब्लिसिटीमा पनि निस्किरहेछ, रोलको बारेमा त अब चलचित्र हेरेपछि थाहा हुन्छ होइन।
थाहा हुन्छ।
तर यस्तो हो, निखिलजी हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँको नाम अग्रपङ्क्तिमा आउनु स्वाभाविक हो।
स्वाभाविकै हो।
प्रियंका मभन्दा उहाँ पनि सिनियर नै हुनुहुन्छ, धेरैले नहोला, एक दुई वर्षले भए पनि सिनियर हुनुहुन्छ र अहिले एकदमै धेरै मार्केटमा भएको नाम अनुसारले पनि उहाँको नाम आउनु, दोस्रोमा आउनु पनि स्वाभाविक हो। त्यसलाई मैले कुनै पनि अन्यथा लिएको नै छैन होइन। अब यसलाई के भन्न सकिन्छ भने एउटा आदरको रूपमा पनि अगाडि पछाडि भएको हो र प्लस उहाँहरूको दुईजनाको गीतहरू अगाडि आइरहेछ र त्यसमा मलाई केही पनि लाग्दैन, अगाडि पछाडि आउनुमा के फरक पर्छ र हामी एउटै मुभीमा छौँ, एउटै स्क्रिन सेयर गरिरहेछौँ, दर्शकले ए प्रियङ्कालाई मात्र हेर्छु, निखिललाई मात्र हेर्छु, मलाई मात्र हेर्छु भनेर हुँदैन, तिनैजनाले हेर्नुहुन्छ नि त।
तर खोजीको हिसाबले त अप्सनमा अरू अगाडि आयो नि त, त्यो त एउटा त केही सपोर्ट?
त्यसलाई पनि अगेन अब सबैको समय आउँछ, सायद मेरो पनि समय आउँदै होला। त्यसलाई चाहिँ म कुनै पनि अब लाइक मेरो नाम तेस्रोमा आयो भन्नुको लागि चाहिँ नराम्रो मान्दिनँ, एटलिस्ट मेरो नाम आयो भन्ने कुरामा चाहिँ म धेरै विश्वास राख्छु।
ओके, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ राधेबाट?
जुन फिल्म गर्दा पनि जसले फिल्म बनाउँछ भन्दाखेरि पनि होइन राम्रै अपेक्षा गर्छ, आफूले राम्रै गरेको छु जस्तो लाग्छ। तर मलाई चाहिँ यो फिल्मबाट अलिकति डर छ, किनभने मैले अलिकति भिन्न गर्न खोजेकी छु होइन। अब त्यो कुरालाई चाहिँ असिश्मा नकर्मीलाई जसरी देखिरहनु भएको थियो हाम्रो दर्शकहरूले यसपालि चाहिँ भिन्न देख्नुहुन्छ र त्यो कुरालाई चाहिँ हाम्रो दर्शकहरूले स्वीकार्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ मलाई स्टार्टिङ जबदेखि मैले स्क्रिप्ट हेरेँ त्यो बेलादेखि मलाई डर थियो।
अलिकति पछाडिको कुरा गर्न चाहन्छु असिश्मा नकर्मीको। अवार्डको कुरा गर्ने हो भनेदेखि एकपछि अर्को तपाईँले अवार्डहरू पाइराख्नु भएको छ होइन, अथवा जुरीको नजरमा धेरै परिराख्नु भएको छ, राम्रो रेस्पोन्स पाइराख्नु भएको छ। त्यति हुँदाहुँदै पनि असिश्मा नकर्मीले अभिनय गरेका चलचित्रहरू धेरै सफल भइरहेको अवस्था छैन र आजको दिनमा भन्नुपर्दा करियरको लागि पनि असिश्मा नकर्मीलाई एउटा सफल चलचित्रको आवश्यक छ। के लाग्छ त्यो सफल चलचित्र राधे बनिदिन्छ?
हरेकचोटि आफूले काम गर्दा यो चलचित्र मेरो सफल हुन्छ भन्ने हो, त्यो सफलता हात पारे पनि नपारे पनि आफूले गर्नुपर्ने कर्तव्य चाहिँ सधैँ नै गरिराख्नुपर्ने हुन्छ होइन। मलाई जुरी मेम्बरहरूले मेरो क्यापेबिलिटीलाई जज गरिदिनु भएको छ होइन, मेकरहरूले मेरो काम मन पराइदिएर मलाई कामहरू दिइरहनु भएको छ, दर्शकहरूले मन पराइदिनु भएको छ, यो कुरा नै मेरो सफलता मान्छु म होइन। तर अगेन हो, मलाई सफल चलचित्रको आवश्यकता छ होइन, म एकदम खोलेर भन्न सक्छु मलाई सफल चलचित्रको आवश्यकता छ। तर पनि अगेन अब फेरि यसो हेर्ने हो भने हाम्रो वर्षमा यति धेरै चलचित्र रिलिज हुन्छ कि साँच्चै नै भन्नुपर्दा सफल चलचित्र 2-3वटा, 4-5वटा, ल 10वटा भनौँ टप 10को हिसाबले गऱ्यो भने पनि अब मेरो दुर्भाग्य भनौँ होइन के हो, त्यो टप 10 भित्र चाहिँ परेन।
कारण के हो त? जस्तो असिस्माका चलचित्रको चर्चा राम्रै भइरहेको छ, जुरीको नजरमा राम्रै भइरहेको छ, तर दर्शकको नजरमा अलिकति कम भइरहेको छ। कारण के हो त यो? केही?
अब सायद समयभन्दा अगाडि र भाग्यले जति लेखेको छ त्योभन्दा बढी पाउँदैन भने जस्तै होइन। अब मेरो सायद कि त मेरो समय जुरेको छैन कि त त्यो भाग्य अहिलेसम्म मेरो अब खुलेको छैन भनौँ, त्यसरी लिउँ म अब
ओके, असिश्मा नकर्मी नेपाली चलचित्र उद्योगको सफल अभिनेत्री हो अथवा असफल अभिनेत्री हो?
सफल मान्छु। यो म नेपाली सिनेमा क्षेत्रमा आएको साँच्ची भन्नुपर्दा 4 वर्षको रनिङ छ होइन, 3 वर्ष पुरा भएर 4 वर्ष यत्तिको आउनु पनि म सफलै मान्छु।
4 वर्ष।
कोही त अझ कतिजना त आए गए भइरहेको अवस्थामा त यतिको भन्नु नि सफलतै मान्नुपर्छ। फेरि अब असफल भएर हार खाएर अब अरू मुभी नगरिकन बस्नु नै बरु असफल हुन्छ, तर मैले त्यो असफलतामा सफलता देखेर काम गरिराख्नु नै मेरो सफलता मान्छु म चाहिँ।
राधेको सबभन्दा स्ट्रङ पक्ष के हो?
राधेको सबैभन्दा स्ट्रङ पक्ष त कथा, विषयवस्तु
तपाईँ पनि नेपाली चलचित्रको एउटा राम्रो दर्शक हुनुहुन्छ असिस्माजी, थुप्रै प्रिमियरमा जानुहुन्छ, अरू बेला पनि मुभी हेरिरहेको अवस्था हुन्छ। नेपाली दर्शकले कलाकारलाई अथवा स्टार भ्यालुलाई प्रायोरिटी दिइरहेका छन् अथवा कन्टेन्टलाई?
भन्नै नसक्ने अवस्था छ। कहिले कहिले चाहिँ कन्टेन्ट मन पराइदिनुहुन्छ, कहिले कहिले कलाकार मन पराइदिनुहुन्छ, कहिले काहीँ अब सबै कुरा हेरिदिनुहुन्छ होइन। सो अगेन टोटल्ली अब अडियन्समा, भाग्यमा, समयमा भर पर्छ त्यो कुराहरू।
भर पर्छ हैन? जस्तो अब 1 गते त रिलिज हुँदैछ, हामी आज अगाडिदेखि नै राधेको बारेमा कुराकानी गर्दैछौँ हैन। भोलिको दिनमा सपोज राधे हिट भयो अरे, सफल भयो अरे, कलाकारको कारणले गर्दा असिस्मा, निखिल, प्रियङ्काको कारणले गर्दा सफल होला अथवा त्यो चलचित्रभित्रको जुन अघि कथा भन्नुभयो नि त्यो कथाले गर्दा चाहिँ सफल होला?
राम्रो कथा लेखिदिनु भएको र डिरेक्सन गरिदिनु भएको जगदीश्वर थापाजी र त्यो कथा विषयवस्तु कलाकारको माध्यमबाट दर्शक सामु पुर्याइदिनु भएको सुशील पोखरेलजी, सबैको एउटा समग्र मेहनतले गर्दाखेरि चाहिँ सफल भएको मान्छु। गर्दैन।
अब तपाईँ एकदमै बिजी भइराख्नु भएको छ, अहिले काम पाइराख्नु भएको छ भन्नुभयो, वास्तवमा तपाईँको बिजी लाइफ नै गइरहेको छ, तर रिलिजको हिसाबले तपाईँको चलचित्रहरू आइरहेको छैन के कारण के हो यो?
हजुर, एकदमै त्यही भन्छु कि मेरो एकदमै ब्याड लक जस्तो लाग्छ होइन, किनभने मैले जुन चाहिँ अहिले मैले फर्स्टमा गरेको मुभी मेरो अहिलेसम्म रिलिज भएको छैन होइन। जुन चाहिँ सुटिङको हिसाबमा मैले फर्स्टमा काम गरेको मुभी, सेकेन्डमा काम गरेको मुभी अन्तरा रिलिज भयो होइन। त्यसपछि बिचमा पनि धेरै मुभीहरू मैले गरेँ, कति रिलिज भएन, कति त सुटिङै भइदिएन। अब यसलाई मेरो ब्याड लक नमानी म त्यो ब्याड लकभन्दा बाहेक म अरू केही पनि कुरा यसलाई भन्नै सक्दिनँ क्या।
जस्तो अब हप्तामा 3-4 वटा मुभीमा, म्युजिक भिडियोमा काम गरिराख्नु भएको छ, तपाईँको म्युजिक भिडियोहरू विभिन्न टेलिभिजनका च्यानलमा एकपछि अर्को आइरहेको छ। अब असिस्मालाई नै हेर्नको लागि दर्शकहरू किन हलमा जाने त? अब जब कि टेलिभिजन हेरिराख्नु भएको छ, फ्रीमा पैसा नतिरी असिस्माका अभिनय डान्सहरू हेरिराख्नु भएको छ, अनि हलमा चाहिँ किन जाने असिस्मालाई हेर्न?
त्यस्तो होइन, कस्तो हुँदो रहेछ भने नि, पोस्टर जब लाग्छ नि, पोस्टर जब लागेपछि रिनाउन्ड फेस भनेको त्यस्तो हुँदो रहेछ कि जब पोस्टर लाग्छ, मलाई पहिला यो कुरा धेरैले अरूले पनि भन्नुभयो म्युजिक भिडियो धेरै नगर मुभीलाई ह्याम्पर हुन्छ भनेर भन्नुभयो। त्यो कसै कसैलाई त्यो लागु पनि हुन्छ होला, होला पनि होइन। तर कस्तो हुँदो रहेछ भने जस्तै मेरो म्युजिक भिडियोहरू दुई चारवटा हेरेको र मेरो म्युजिक भिडियोबाट प्रभावित भएका कोही दर्शकहरू हुनुभयो भने मेरो पोस्टरमा ए फलाना केटीलाई त मैले म्युजिक भिडियोमा हेरेको छु, यसको एक्टिङ चाहिँ म्युजिक भिडियोमा त बोलिँदैन नि त, गीत मात्र हुन्छ, उसको एक्टिङ पनि हेरिदिउँ, उसको बोली सुनिदिउँ भनेर पनि जानुभएको मैले धेरै पाएको छु। त्यही भएर अब यसलाई पोजिटिभ पनि लिन सक्नुहुन्छ, नेगेटिभ। जस्तै कोही मान्छेको पोस्टर नयाँ हिरो नयाँ हिरोइन नयाँ सबैजना नयाँ छ, पोस्टर ढ्याङ्ग लाग्यो अरे, कसलाई हेर्न जाने त, कसैलाई पनि चिनेको छैन, त्यो गर्दा पनि त फिल्मलाई नराम्रो हुनसक्छ नि त। अब अगेन प्रियङ्काकै कुरा गरौँ, उसले पनि म्युजिक भिडियोहरू गरिरहेको हुन्छ होइन, निखिल दाईको त यति धेरै फिल्महरू आइसकेको छ भनेपछि ए निखिल दाईको त कति धेरै फिल्म हेरिसक्यो, अब निखिल दाईलाई के हेर्न जानु भनेर त भन्नुहुन्न होला होइन। त्यही भएर चाहिँ मलाई त्यसले ह्याम्पर हुन्छ जस्तो मलाई लाग्दैन है।
धेरै कलाकारहरू विशेष गरी अभिनेत्रीले के भन्नुहुन्छ भनेदेखि यो म्युजिक भिडियो चाहिँ बाँच्ने आधार हो अरे, बाँच्नको लागि म्युजिक भिडियोमा काम गरिराख्नु भएको छ। असिश्मा नकर्मीको पनि म्युजिक भिडियोमा काम गर्नुको मतलब बाँच्ने आधारको लागि हो अथवा के हो?
मलाई काम गर्न एकदमै मनपर्छ होइन, यति रमाइलो हुन्छ सुटिङ गर्दाखेरि होइन। अब 24 अब सधैँ हरेक महिनै पछि महिनै पछि फिल्म गरिराख्ने अवस्था छैन, किनभने सब्जेक्ट म्याटर पनि हेर्नु पर्यो, त्यो अनुसार पब्लिसिटीमा जानुपर्ने हुन्छ होइन।
पक्कै पनि।
जबसम्म त्यो फिल्मको पोस्टर हाम्रो त्यो हलबाट निक्लिँदैन तबसम्म मेरो जिम्मेवारी त्यहाँ हुन्छ। त्यो हिसाबले पनि अब रेगुलर मुभी गरिराख्दाखेरि त्यतिको टाइम समय दिन नसक्ला भन्ने डरले पनि म त्यसरी मुभी गर्दिनँ। तर म्युजिक भिडियो भनेको एक दिन गऱ्यो सक्यो, आफ्नो कामलाई निरन्तरता दिनु, दर्शकको माया बटुल्नु र त्यसको साथसाथै कमाइ होइन, त्यो सबैको लागि म म्युजिक भिडियो गर्छु जस्तो लाग्छ मलाई चाहिँ। जीवनको बाँच्नकै लागि चाहिँ होइन, मलाई त्यस्तो धेरै गाह्रो पनि छैन होइन। त्यही भएर पनि अब पैसा त हो, पैसा त राम्रो पैसा बन्छ म्युजिक भिडियोहरूबाट।
तपाईँको अभिनयका चलचित्रको कुरा गरौँ होइन, जति पनि चलचित्र छ राम्रो रोल पाइराख्नु भएको छ, चलचित्रको एउटा स्ट्रङ क्यारेक्टर नै कन्टेन्टमा पनि स्ट्रङै पाइराख्नु भएको छ होइन, र हलबाट तपाईँको मुभी हेरेर निस्केपछि तपाईँको पनि तारिफ भइरहेको छ। तर जब तपाईँलाई अवार्डको लागि नोमिनेसनमा पारिन्छ, नोमिनेसनमा नोमिनिजको रूपमा ल्याइन्छ, सपोर्टिङ क्यारेक्टरमा ल्याइराखिएको छ कि अवार्ड पाइराख्नु भएको छ, सपोर्टिङ क्यारेक्टरबाट पाइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर,
मेरो राम्रो स्ट्रङ क्यारेक्टर थियो र पनि मलाई सपोर्टिङमा दियो, दुःख लाग्छ अथवा त्यो मेरो सपोर्टिङ क्यारेक्टर थियो मलाई दियो ठिकै छ भन्ने लाग्छ?
मलाई दुःख लाग्दैन, मलाई एकदमै खुसी लाग्छ। कसैलाई सपोर्ट गरेर अगाडि लगिराख्नु भनेको चाहिँ त्यो सानो क्यारेक्टर होइन।
आफूलाई सपोर्ट गरोस् जस्तो चाहिँ लाग्दैन, त्यस्तो खालको रोल गरौँ जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
लाग्दैन, लाग्दैन। राधेमा पनि म आज यो टेलिभिजन मार्फत खुलाइरहेको छु होइन, मलाई चोइस दिनुभएको थियो दुइटै कोही पनि फाइनल भइसकेको थिएन, म एकदम पहिला फाइनल भएको एक्टर हो होइन।
ओके।
र मलाई दुइटै क्यारेक्टर छ, तिमी चुज गर भनेर मलाई स्क्रिप्ट दिँदाखेरि मैले यो क्यारेक्टर मैले चुज गरेँ। तर मैले पब्लिसिटीको हिसाबमा गर्ने हो भने त अर्को क्यारेक्टर चुज गरेको भए मेरोमा गीत हुन्थ्यो, टिभीमा बजिरहेको थियो नि त, तर त्यो होइन।
भनेपछि हामी यसरी बुझौँ, असिश्मा नकर्मीमा कन्फिडेन्स छैन, त्यही भएर मेन क्यारेक्टरमा होइन, जहिले पनि सपोर्टिङ क्यारेक्टर रोजिरहेको हुन्छ।
नो नो, त्यसरी भन्न मिल्दैन।
के हो त?
यो क्यारेक्टर भन्दा त्यो क्यारेक्टर मलाई स्ट्रङ लाग्यो। कस्तो भने हिरोसँग नाच्दैमा हिरोइन हुनुभन्दा नि आफैले एउटा हिरोइजम स्टार्ट गर्नुलाई चाहिँ म अझ राम्रो मान्छु, त्यही भएर पनि होला।
ओके,
त्यसै होइन, कन्फिडेन्ट त नभए, कन्फिडेन्ट नभइदिएको भए मलाई प्रड्युसरहरूले अप्रोच गर्नुहुन्न थियो होला, डिरेक्टरहरूले अप्रोच गर्नुहुन्न थियो होला, त्यो होइन। हजुर
समय दिनुभएकोमा धन्यवाद असिस्माजी। हामीले बिदा माग्ने बेला भएको छ र जाँदा जाँदै यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, हाम्रो कुराकानीलाई हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त राधे राधे होइन, वैशाख 1 गते रिलिज हुँदैछ राधे। मैले समग्रमा सबै कुरा भनिसकेको छु होइन। उहाँले मलाई आरोप पनि लगाइदिनु भएको छ सपोर्टिङमा, मसँग एउटा त्यो कन्फिडेन्ट नभएर मैले सपोर्टिङ गरेको हो कि भनेर। आज उहाँको आरोपलाई चाहिँ तपाईँ भोलि चलचित्र हेरेर चाहिँ उहाँको आरोपलाई गलत साबित गरिदिनु होला भन्ने चाहिँ मेरो आग्रह हो होइन। र सेलेब टक्स हेरिरहनुभएका सम्पूर्ण मेरा प्यारा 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 दर्शकहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। आज निरन्तर 4 वर्षसम्म तपाईँहरूले मलाई यस्तो माया गरिदिनु भएको छ, त्यस्तै माया पाइरह्यो भने अर्को 40 वर्ष पनि म यही क्षेत्रमा हुनेछु। अगेन धन्यवाद मलाई सपोर्ट गरिदिनु भएका र हिमालयन टेलिभिजन हेरिदिनु भएका सम्पूर्णलाई धन्यवाद। र हिमालयन टेलिभिजनलाई पनि, राजी हजुरलाई पनि हरेक चलचित्र रिलिज हुने टाइममा तपाईँले हामीलाई यहाँ बोलाइदिनुहुन्छ, हाम्रो चलचित्र दर्शक माझ पुर्याइदिनुहुन्छ। So thank you so much, धन्यवाद, thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। वार्डरोबको लागि रूपास कलेक्सन पुरानो मानिसहरूलाई धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television भने अवश्य पनि हेर्नुहोला।